अध्यादेशले अहिले राजनैतिक समीकरण उथलपुथल हुने सम्भावना बढ्दै गएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेशहरू तत्काल पास गर्न कठिनाई भइरहेका बेला अबको राजनैतिक समीकरण परिवर्तन हुने संकेत देखिएको हो। नेपाली राजनीति र सत्ता समीकरणको भविष्य अहिले नै अनुमान गर्न नसकिए पनि अबको केही दिनभित्रै सत्तामा रहेका केही दल प्रतिपक्षमा र प्रतिपक्षमा रहेका केही दल सत्ता पक्षमा पुग्न सक्ने संकेतहरू देखिन थालेका छन्। जनता समाजवादी पार्टी नेपाल जसपा र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले भूमि सम्बन्धी अध्यादेशमा सरकारलाई साथ दिन नसकिने निर्णय गर्नु, नेकपा एमाले विकल्पको खोजी भइरहेको बताउनु, नेपाली काङ्ग्रेसले माधव नेपाललाई फकाउनु र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली मध्यरात 12-1 बजेसम्म खटिएर अध्यादेश पास गराउन अनेकन जुगाड खोज्नुले पनि यसलाई पुष्टि गरेको छ। नेपाली काङ्ग्रेसले माधव नेपाललाई राजनैतिक दल सम्बन्धी अध्यादेश नल्याएर पार्टी जोगाइदिएको भन्दै ब्ल्याकमेल गरिरहेको छ। यता जसपा र लोसपाले गरेको बार्गेनिङ सरकार थेग्न सक्ने अवस्थामा छैन। त्यसैले पनि लोसपा र जसपा सरकारबाट आउट, नेकपा एस इन हुने सम्भावना देखिन थालेको आकलन हुन थालेको छ। जे होस्, अध्यादेश सदनमा पेश भएको केही घण्टामा नै यसको पुष्टि त हुन्छ नै, तर आफ्नो पेट सेक्नका लागि राजनैतिक दल र हाम्रा नेताहरू कुन हदसम्म आफ्नो नैतिकता बन्दगी राख्छन् भन्ने कुरा भने सताछुल्ल देख्न सकिनेछ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पंकज चिन्तन। आज हट न्युज एक्सप्रेसमा हामी ललिता निवास प्रकरण फेरि बल्झिँदै अख्तियारबाट जोगिएका पूर्व प्रधानमन्त्री द्वयको भाग्य सर्वोच्चको हातमा, अध्यादेशले गर्ने सत्ता पलटदेखि सत्ता समीकरण फेरबदलका सम्भावना, ललिता निवास काण्ड र अध्यादेशको अन्तर सम्बन्धले माधव नेपाललाई तनाव थप्दै र नेपाली काङ्ग्रेसमा देउबा गुटको विरासत कसरी पर्दैछ खतरामा लगायतका विषयमा चर्चा गर्नेछौँ। ललिता निवास प्रकरण र योसँग जोडिएका दुई पूर्व प्रधानमन्त्रीहरूको प्रसङ्ग जोडौँ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा नचलाएको विषय फेरि बिउतिएको छ। यो विषय बिउतिएको मात्रै छैन, भ्रष्टाचार र लिखत सम्बन्धी कसुर कृत्य मुद्दा चलाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा दायर भएको रिट अब पूर्ण इजलासमा सुनवाई हुने भएको छ। 5 वर्ष अघि दायर रिटमा न्यायाधीश द्वय तिल प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा बिहिबार सुनाइ हुँदा पूर्ण इजलासमा पेश हुने आदेश भएको हो। पूर्ण इजलासमा कम्तीमा 3 जना न्यायाधीश हुनेछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवास घोटाला प्रकरणमा नेपाल र भट्टराईलाई मुद्दा नचलाएपछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 माघ 29मा यो रिट दायर गरेका थिए। यही बीचमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यसै प्रकरणमा कृत्य मुद्दा चलाउँदा पूर्व प्रधानमन्त्रीद्वय माधव नेपाल र बाबुराम भट्टराईलाई उन्मुक्ति दिएपछि उक्त मुद्दामा पनि उनीहरूलाई विपक्षी बनाउनु पर्ने माग गरी थप रिट दायर भएका थिए। बालुवाटार स्थित ललिता निवासको 136 रोपनी सरकारी जग्गा घोटाला गरिएको अख्तियारको अनुसन्धानको निष्कर्ष थियो। यो प्रकरणमा अख्तियारले 2076 साल माघ 22 गते सरकारी कर्मचारी तथा पदाधिकारी 60, जग्गा धनी तथा मोही भनिएका व्यक्तिहरू 32, कमिसनका रूपमा सरकारी जग्गा लिनेहरू 18 जना र जफत गर्ने प्रयोजनका लागि 65 गरी 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो घोटालामा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई दोषी देखिए पनि मन्त्री परिषदका नीतिगत निर्णयलाई लिएर मुद्दा चलाउने अधिकार आफूसँग नरहेको भन्दै अख्तियार पन्सिएको थियो। अख्तियारले उनीहरूको बयान भने लिएको थियो। उक्त बयान अख्तियारमा सुरक्षित छ। तर बालुवाटार जग्गाबारे गरिएका निर्णय नीतिगत हुन नसक्ने रिट निवेदकको दावी थियो। नीतिगत निर्णय के हुने र के नहुने भन्ने विषयमा पनि व्याख्याको माग निवेदकले गरेका थिए। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र एमाले नेता विष्णु पौडेलका छोरा नवीनले आफ्ना नाममा भएको जग्गा फिर्ता गर्ने भनेपछि उनीहरूलाई पनि अख्तियारले मुद्दाबाट उन्मुक्ति दिएको थियो। त्यो बेला नवीन कुमार घिमिरे प्रमुख आयुक्त थिए। यो प्रकरणमा विशेष अदालतले पनि राजनैतिक नेतृत्वलाई उन्मुक्ति दिने गरी फैसला गरिसकेको छ। यो मुद्दामा जोडिएका माधव नेपाल र अहिले सरकारले ल्याएका अध्यादेशको अन्तर सम्बन्ध केही बेरमा हामी चर्चा गर्नेछौँ। त्योभन्दा पहिले अध्यादेशले पकाइरहेको खिचडीको प्रसङ्ग अबको पालोमा।
ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउनु पर्ने माग गरिएको रिट पूर्ण इजलासमा पेश हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको बिहिबार बसेको इजलासले पूर्ण इजलासमा पेश गर्न आदेश दिएको हो। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँगै पूर्व मुख्य सचिव लीलामणि पौड्याल विरुद्ध पनि मुद्दा चलाउनु पर्ने माग थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले 2076 माघ 29 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ललिता निवासमा निर्णय गर्नेहरूलाई उन्मुक्ति दिइएको भन्दै उनीहरूलाई पनि मुद्दा चलाउनु पर्ने माग गर्दै उक्त रिट दायर भएको थियो। सर्वोच्च अदालतले 2080 श्रावण 21 गते निर्णयकर्ताहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसपछि सीआईबीले भदौमा नेपाल र भट्टराई दुवैजनाको बयान लिएको थियो। मन्त्री परिषदको बैठकले 2066 चैत्र 29 गते, 67 वैशाख 31 गते, 67 श्रावण 28 गते र 69 असोज 18 गते भएको निर्णय र त्यस निर्णयमा सहभागीमाथि अनुसन्धान गर्न आदेश दिएको हो। 2066 र 67मा माधव नेपाल प्रधानमन्त्री थिए भने 69मा बाबुराम भट्टराई प्रधानमन्त्री थिए। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउन भूमिका खेलेको आरोप उनीहरूमाथि रहेको छ। 2067 र 68 सालमा माधव नेपाल नेतृत्वको मन्त्री परिषदले प्रधानमन्त्री निवास बालुवाटार विस्तार गर्ने निर्णय गरेको थियो। विस्तार गर्दा व्यक्तिका नाममा भएका जग्गा सट्टापट्टा गर्ने निर्णय भएको थियो। त्यही बेला नक्कली मोही खडा गरेर बालुवाटारको जग्गा व्यक्तिका नाममा पुर्याइएको थियो। नक्कली मोही हुँदै बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याएको आरोप 2069 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारलाई पनि लागेको थियो। माधव नेपाल सरकारमा भौतिक योजना तथा निर्माण मन्त्री विजय गक्षदार थिए भने बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदमा भूमि सुधार मन्त्री चन्द्रदेव जोशी थिए। दुवै मन्त्री विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने मुद्दा चलाएको थियो। आयोगले नीतिगत निर्णयमा कारवाही गर्ने क्षेत्राधिकार नभएको भन्दै तत्कालीन प्रधानमन्त्री नेपाल र भट्टराईलाई मुद्दा चलाएको थिएन।
अध्यादेशले सरकारमाथि कालो बादल मडारिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले लगानी प्रवर्धन र आर्थिक गतिविधि सहज बनाउनका लागि ल्याएका अध्यादेशहरू संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित हुने बताएका छन्। एमाले नेताहरूले मध्यराति 1:30 बजे प्रधानमन्त्रीसँग भेट गर्न पाएका थिए। त्यो भेटमा बागमती प्रदेश कमिटी अध्यक्ष कैलाश ढुङ्गेल, नेताहरू आनन्द पोखरेल, पार्वत गुरुङ, मनोजजङ थापा, देवी गेवाली, खेम लोहनी लगायत थिए। पार्टीका गतिविधिबारे जानकारी गराएपछि सहभागी एक नेताले राष्ट्रिय सभाबाट अध्यादेश पारित हुने नहुने बारे जिज्ञासा राखेका थिए। जवाफमा ओलीले केपी ओली भइन्जेल केही हुन्न, बेला आएपछि अध्यादेश टेबल हुन्छ र दुवै सदनबाट पारित हुन्छ भनेका थिए। बैठकमा सहभागी ती नेताका अनुसार प्रधानमन्त्री अध्यादेश पारित हुनेमा ढुक्क देखिन्थे। जसपा र लोसपाले राष्ट्रिय सभामा साथ नदिए अर्को राजनैतिक घटनाक्रम वा जुगाडको संकेत प्रधानमन्त्री ओलीले गरेको ती नेताले बताएका छन्। यो बीचमा राजनैतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय भएर सदनमा प्रतिस्थापन नभएका कारण विधेयक आउने सम्भावना समेत देखिएको उनले बताएका छन्। मधेसवादी दलहरू भूराजनैतिक दबावमा परेको विश्लेषण भइरहेका बेला अर्को जुगाड के हुने भन्ने चाहिँ प्रष्ट छैन। भूराजनैतिक दबावकै कारण सीके राउत र रेशम चौधरीले पनि अध्यादेश अस्वीकार गर्दै विज्ञप्ति निकाल्ने तयारी गरेको छ। लोसपाले अध्यादेशको विरोध गरेर सरकार नै छाड्नुपर्ने अवस्था आउन सक्ने भन्नु नै भूराजनैतिक चलखेलको प्रमाण भएको ती नेताले बताएका छन्। अध्यादेश अस्वीकृत गर्ने निर्णयपछि लोसपामा पनि अहिले सरकारमा रहने कि बाहिरिने भन्ने सङ्कट देखिएको छ। लोसपाबाट सरकारमा सहभागी शरद सिंह भण्डारीलाई अध्यक्ष महन्त ठाकुरले राजीनामा दिन तयार रहन निर्देशन दिइसकेका छन्। यो रिपोर्ट।
पञ्चायतकालदेखि वर्तमान सरकारसम्म गरी पटक पटक मन्त्री बनेका शरद सिंह भण्डारीको पद जाने भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको तर्फबाट वर्तमान ओली सरकारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारीमा रहेका उनी वैदेशिक भ्रमणमा छन्। भ्रमणमा रहेकै बेला उनको पद जाने भएको हो। खासगरी भूमि सम्बन्धी अध्यादेशका कारण उनको पद धरापमा परेको हो। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशमा लोसपाका अध्यक्ष महन्त ठाकुरले असहमति जनाउँदै आएका छन्। उनले भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै नसच्चिए पार्टी सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। कुनै पनि बेला सरकारबाट बाहिरिनु पर्ने भएकाले तयार रहन भन्दै उनले श्रम मन्त्री भण्डारीलाई आग्रह गरेका छन्। श्रम मन्त्री भण्डारी विश्व लेबर मार्केट सम्मेलनको दोस्रो संस्करणमा सहभागी हुन 1.5 सातादेखि दुबई भ्रमणमा रहेका छन्। उनले दुबईबाट अध्यक्षलाई फोन गरेर आफू फर्कने या त्यहीँ बस्ने भन्ने विषयमा सल्लाह लिएका छन्।
राजनीतिक अवस्था फेरबदल हुने भए आफू तत्काल दुबईबाट फर्किने समेत बताएका छन्। अध्यक्ष महन्त ठाकुरले भने जे कामका लागि गएको हो त्यो पूरा गरेर मात्र फर्किन आग्रह गरेका छन्। त्यसो त श्रम मन्त्री भण्डारी शुक्रबार अर्थात् आज नेपाल फर्कने कार्यतालिका छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव पनि श्रम मन्त्री भण्डारी जस्तै सङ्कटमा परेका थिए। गत 16 वैशाखमा स्वास्थ्य मन्त्रीको हैसियतमा एक कार्यक्रममा भाग लिन उनी अमेरिका उडेका थिए। त्यही समयमा यता उनको पार्टी नै फुट्यो। अप्रिल 30 देखि मे 3 तारिकसम्म युएन सेक्रेटरिएट न्युयोर्कमा हुने विश्व जनसङ्ख्या सम्बन्धी सम्मेलनमा नेपाल सरकारको प्रतिनिधिका रूपमा सहभागी हुन उनी अमेरिका प्रस्थान गरेका थिए। अप्रिल 30 देखि मे 3 तारिकसम्म युएन सेक्रेटेरिएट न्युयोर्कमा हुने विश्व जनसङ्ख्या सम्बन्धी सम्मेलनमा नेपाल सरकारको प्रतिनिधिका रूपमा सहभागी हुन उनी अमेरिका प्रस्थान गरेका थिए। त्यही समयमा 12 जना सांसद रहेका जसपाबाट अशोक राई पक्ष अर्थात् 7 सांसद अलग भएका थिए। त्यसपछि उनको उपप्रधान तथा मन्त्री पद पनि गुमेको थियो। अशोक राईको नेतृत्वमा बनेको दल जनता समाजवादी पार्टीले सरकारलाई समर्थन गर्ने र सरकारमा सहभागी हुने भएपछि उपेन्द्रले नेपाल फर्किएर राजीनामा दिएका थिए। अहिले श्रम मन्त्री शरद सिंह भण्डारीको पनि उपेन्द्रको जस्तै वैदेशिक भ्रमणमा गएको समयमा मन्त्री पद धरापमा परेको छ।
नेकपा एमालेसँग सत्ता सहकार्यमा रहेको दल नेपाली काङ्ग्रेस अहिले अध्यादेश पास गर्न अपनाउन सकिने वैकल्पिक उपायबारे छलफलमा जुटेको छ। आज मात्रै काङ्ग्रेस सभापति देउबा निवास बुढानीलकण्ठमा भएको छलफलमा नेकपा एकीकृत समाजवादीलाई मनाएर राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत गराउन पहल गर्ने निर्णय भएको छ। सत्तामा रहेको दल लोसपा र गठबन्धन सरकारलाई समर्थन गरेको जसपा नेपालले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 अस्वीकार गर्ने निर्णय गरेपछि नेपाली काङ्ग्रेसले नेकपा यसलाई साथमा लिन सकिने विषयमा छलफल गरेको हो। बैठकमा सभापति देउबासँगै नेता कृष्णप्रसाद सिटौला, उपसभापति पूर्णबहादुर खड्का, केपी ओली नेतृत्वको सरकारमा काङ्ग्रेसबाट नेतृत्व गरेर सहभागी भएका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, बालकृष्ण खाँड, डाक्टर प्रकाश शरण महत र एनपी साउद लगायतका नेता थिए। नेताहरूले सरकारको नेतृत्व ओलीले गरे पनि प्रमुख सत्तारूढ दल काङ्ग्रेस भएकाले अध्यादेश अस्वीकृत हुँदा नैतिकताको प्रश्न उठ्ने भन्दै जसरी भए पनि पास गर्न काङ्ग्रेसले पहल कदमी लिनुपर्ने बताएका थिए। त्यसका लागि सबैभन्दा लचिलो उपाय माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई राष्ट्रिय सभामा अध्यादेश पास गर्न सघाउन आग्रह गर्ने निर्णय भएको बैठकमा सहभागी एक नेताले बताएका छन्। यता एकीकृत समाजवादीले अध्यादेश स्वीकार वा अस्वीकार के गर्ने भन्ने आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन। बैठकमा भएको निर्णय अनुसार अब एकीकृत समाजवादीसँग काङ्ग्रेसले छलफल गर्नेछ। यस्तै नेपाली काङ्ग्रेसले नेकपा एससँग सहयोग माग्ने निर्णय गरेको समाचारहरू सार्वजनिक भएपछि नेकपा एसले त्यो निर्णयलाई स्वाभाविक रूपमा लिएको जनाएको छ। सभापति देउबा निवासमा भएको छलफलमा संसदबाट अध्यादेश स्वीकृत गर्न आवश्यक बहुमत पुर्याउन पहल गर्ने र त्यस क्रममा नेकपा एससँग छलफल गर्ने निर्णय काङ्ग्रेसले गरेको थियो। नेकपा एसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले आफूहरूसँग सहयोग माग्नुपर्छ भन्ने काङ्ग्रेसको धारणा हुनु स्वाभाविक भएकोले कुरा गर्न सकिने बताएका छन्। तर त्यो बारे काङ्ग्रेसले औपचारिक प्रस्ताव नल्याएको र प्रस्ताव ल्याएमा कुराकानी हुने उनको भनाइ छ। उनले सत्तापक्षले अध्यादेश संशोधन गर्ने प्रतिबद्धता जनाए सहयोग गर्न सकिने संकेत पनि गरेका छन्। अब प्रसङ्ग जोडौं अध्यादेश र ललिता निवास प्रकरणका अन्तर सम्बन्धका बारेमा। अहिले अध्यादेश अस्वीकृत हुने डरमा रहेको नेकपा एमाले र नेपाली काङ्ग्रेसले विकल्पहरू खोज्दै गइरहेका छन्। जसपा र लोसपाले भूमि सम्बन्धी अध्यादेशमा साथ दिन नसकिने प्रष्ट रूपमै भनिसकेको छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले पनि यो अध्यादेशमा साथ नदिने लगभग पक्का पक्की जस्तै छ। प्रतिनिधि सभामा कसैले साथ नदिए पनि अध्यादेश पारित हुन सक्ने अवस्था छ, तर राष्ट्रिय सभामा मत पुग्ने अवस्था छैन। त्यसैले पनि काङ्ग्रेसले नेकपा यसलाई आग्रह गर्ने निर्णय गरेको छ। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफू सत्तामा रहँदासम्म चिन्ता नलिन आग्रह गर्दै पार्टीका नेताहरूलाई आफूले केही न केही जुगाड गरिरहेको संकेत गरेका थिए। त्यसको भोलिपल्टै काङ्ग्रेसले नेकपा यसलाई मनाउने निर्णय गरेको हो।
अब यहाँनिर नेपाली कांग्रेस र नेकपा एमालेलाई नेकपा एस मनाउन सहज उपायहरू खोज्ने तयारीमा छ। यही बीचमा केही नेताहरू ललिता निवास प्रकरणमा मुछिएका माधव नेपालसँग जोडिएको मुद्दा सर्वोच्चमा रहेको विषयलाई लिएर अहिले उनीसँग बार्गेनिङ गरिरहेका छन्। यति मात्रै होइन, नेपाली कांग्रेसले पनि राजनैतिक दल सम्बन्धी अध्यादेश आफूहरूकै कारण रोकिएको, अहिले अध्यादेश पास गराउन साथ नदिए राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर नेकपा एस फुट्न सक्ने चेतावनी पनि दिइरहेका छन्। यसै कारणले पनि नेकपा एस र माधव कुमार नेपालले अहिलेको सरकारलाई अध्यादेश राष्ट्रिय सभाबाट पारित गराउन सहयोग गर्न सकिने संकेत देखिएको विश्लेषण हुन थालेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेशको विषयले सङ्कटमा परेका छन्। सत्तामा रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि ओली सरकारलाई नैतिक सङ्कट देखा परेको छ। दुवै सदनबाट अध्यादेश पारित नहुने भएपछि सरकारले विकल्प समेत खोज्न थालेको छ। विकल्प स्वरूप सरकारले सबैभन्दा पहिला नेकपा एकीकृत समाजवादीसँग अनौपचारिक छलफल थालेको छ। त्यसपछि नेकपा माओवादी केन्द्रसँग पनि कुरा गर्ने नेताहरू बताउँछन्। सरकारका प्रवक्ता एवं सञ्चार सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि अध्यादेशमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको बताएका छन्। राष्ट्रिय सहमतिकै आधारमा अध्यादेश पारित गर्ने प्रयास भइरहेको उनको तर्क छ। अध्यादेशबारे एमालेका महासचिव शङ्कर पोखरेल र माओवादीका उपमहासचिव वर्षमान पुनसँग फोनमा कुराकानी पनि भएको थियो, तर माओवादीले अध्यादेशलाई समर्थन नगर्ने प्रष्ट सन्देश दिइसकेको छ। यता नेकपा यसका सम्मानित नेता झलनाथ खनालले अध्यादेश पारित हुने ग्यारेन्टी नभएकाले काङ्ग्रेस र एमालेलाई सरकारमा बस्ने नैतिक अधिकार नभएको बताउँदै आएका छन्। लोसपा अध्यक्ष महन्त ठाकुरले भूमि अध्यादेश कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै नसचिए पार्टी सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। मधेसका हक अधिकार र पहिचानको रक्षा गर्न पार्टी प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। ठाकुरले अध्यादेश सच्याउनु पर्ने पार्टीको निर्णय रहेको भन्दै सङ्घीय सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश मधेस विरोधी रहेको उनको भनाइ थियो। उनले आफ्नो पार्टीको तर्फबाट सरकारमा सामेल रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई कुनै पनि बेला सरकारबाट बाहिरिनु पर्ने भएकाले तयार रहन आग्रह समेत गरेका छन्। यसअघि सरकारलाई समर्थन गरेको अर्को मधेस केन्द्रित दल जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उत्रिने निर्णय गरेको थियो। सरकारको प्रतिनिधि सभामा 2/3 बहुमत भए पनि राष्ट्रिय सभामा अध्यादेश पारित गर्न लोसपा र जसपाको साथ अनिवार्य छ, अन्यथा कुनै विपक्षी दलले समर्थन गर्नुपर्छ, जुन तत्काललाई सहज छैन। तर सरकारमा महत्त्वपूर्ण सिट पाएमा भने जसपा नेपालले समर्थन जनाउन सक्ने सम्भावना छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारमा महत्त्वपूर्ण मन्त्रालय र मधेस प्रदेश समेत मागिरहेको समाचार बाहिरिएका छन्, जसकारण जसपा नेपाल सरकारमा प्रवेश हुने र लोसपाको बहिर्गमन हुने सम्भावना समेत बढेर गएको छ। त्यसो त भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पनि जारी गर्न ढिलाइ गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश संशोधन गर्ने वचन दिएपछि मात्रै जारी गरेका हुन्। आवश्यक परामर्श नै नगरी अध्यादेश ल्याएको भन्दै सत्ता साझेदार दलबाटै विरोध भइरहेका बेला सरकारमै सहभागी दलले विपक्षमा उत्रिने निर्णय गरेपछि सरकार सङ्कटमा परेको छ। त्यसो त ओली सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकले पनि सरकारमा खटपटको स्थिति सिर्जना भएको छ। यो विधेयकको पनि चौतर्फी रूपमा आलोचना भइरहेको छ भने प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसले नै यो विधेयक जस्ताको त्यस्तै पारित नहुने चेतावनी दिएपछि ओलीलाई तनाव बढेको छ। यो घटनाले वर्तमान सरकार ढल्ने हो कि भन्ने आकलन समेत भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै कारण अप्ठ्यारोमा परेका हुन्। संसद सुरु हुने बेला एकपछि अर्को गरी धमाधम ल्याइएका अध्यादेश दुवै सदनबाट पारित नहुने भएपछि सरकारको सङ्कट बढेको हो। प्रतिनिधि सभामा 2/3 बहुमत रहेको सरकारलाई नियमित प्रक्रियाबाटै आवश्यक ऐन संशोधन गर्न गाह्रो थिएन, तर अधिवेशन सुरु हुने बेला संसद छलेर अध्यादेश ल्याउने आफ्नै निर्णय अहिले सरकारलाई भारी परेको छ।
ओली सरकार आफैले ल्याएको अध्यादेशले यति बेला निल्नु न ओकल्नुको अवस्था सिर्जना गरेको छ। अध्यादेश पारित हुने सम्भावना नरहेको र ओली सरकार नैतिक सङ्कटमा परेको भन्दै प्रतिपक्षी दलहरूले पनि यसै समयमा राजीनामा दिनुपर्ने भन्दै गिज्याइरहेका छन्।
हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईमा किन ढिलाइ भइरहेको छ? 16 महिनादेखि हमासको नियन्त्रणमा रहेको अनुमान गरिएका कञ्चनपुरका विपिन जोशी कहिले रिहा होलान् र घर फर्किएलान् भन्ने कौतूहलता सबै नेपालीको छ। तर अहिलेसम्म दर्जनौं व्यक्ति रिहा भए पनि विपिनको बारेमा केही खुलासा हुन सकेको छैन। उनको सकुशल रिहाईका लागि नेपाली अधिकारीहरूले पहल गरिरहेको बताए पनि कूटनीतिक क्षेत्रका जानकारहरू सरकारी पहल प्रभावकारी नभएको टिप्पणी गरिरहेका छन्। इजरायलले शनिबार फेरि 3 जनालाई रिहा गर्न चेतावनी दिइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हमासलाई युद्ध विराम उल्लङ्घन नगर्न चेतावनी दिएको छ, जसका कारण शनिबार थप 3 जना छुट्न सक्ने अनुमान गर्न सकिन्छ। तर त्यो 3 जनाको सूचीमा विपिन पर्न सक्ने सम्भावना कति? नेपाल सरकारको कूटनीतिक पहल कहाँनिर चुकिरहेको छ? प्रस्तुत छ एक रिपोर्ट। इजरायल र हमास बीचको युद्धका समयमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था अझै अज्ञात छ। केही इजरायली मिडियाहरूले उनी जीवित रहेको सङ्केत गरे पनि अहिले चलिरहेको युद्ध विरामका क्रममा रिहा नहुनुले केही आशंका भने उब्जाएको छ। इजरायलमा अध्ययनका लागि पुगेका नेपालका विपिन जोशीको अवस्था सन् 2023 नोभेम्बरपछि अज्ञात रहेको हो। इजरायलबाट प्रकाशित हुने जेरुसलेम पोस्टले तान्जानिया, श्रीलङ्का र नेपाल जस्ता देशहरूको कूटनीतिक पहुँच नपुगेका कारण ती देश आफ्ना नागरिक मुक्त गर्न असफल भएको टिप्पणी गरेको छ। इजरायलको सबैभन्दा पुरानो पत्रिकाले गाजामा बन्धक बनाइएका आफ्ना नागरिकहरू पत्ता लगाउन अमेरिका जस्ता देशहरूले निगरानी गर्ने ड्रोन सहितका स्रोत साधन इजरायललाई उपलब्ध गराएको सन्दर्भ पनि समाचारमा उल्लेख गरेको छ। यता इजरायलले गाजामा जारी युद्धविराम भङ्ग गर्ने चेतावनी दिएपछि हमासले शनिबार रिहा गर्न शुक्रबार 3 जना बन्धकको नाम सार्वजनिक गर्ने अपेक्षा स्थानीय सञ्चार माध्यमले गरेका छन्। प्यालेस्टाइनी लडाकु समूह हमासले यो हप्ताको अन्त्यमा 3 जीवित बन्धक रिहा गर्ने वा गाजामा पुनः युद्ध सुरु गर्ने मध्ये एक विकल्प रोज्नुपर्ने इजरायली चेतावनीपछि हमासले थप 3 बन्धकको रिहाईका लागि सहमति जनाएको हो। यसअघि हमासले युद्धविरामको उल्लङ्घन भएको भन्दै रिहाई रोक्ने बताएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजा क्षेत्र अमेरिकाले कब्जा गर्ने प्रस्ताव गरेपछि गाजामा 15 महिनादेखि जारी युद्ध अन्त्यका लागि जनवरी 19मा भएको युद्धविराम सम्झौता पालनाका लागि प्यालेस्टाइनी समूहलाई चर्को दबाब परेको छ। हमासका प्रवक्ता अब्देल लतिफ अल कानौले भने, हामी यसलाई युद्धविराम कार्यान्वयन गर्न इच्छुक छौँ र यसलाई पूर्ण रूपमा पालना गर्न कब्जामा रहेका बन्धकको सहारा लिन बाध्य छौँ। हमासले शनिबार 3 जना जीवित बन्धक रिहा गर्न इजरायलले दबाब दिएको हो। सरकारका प्रवक्ता डेभिड मेन्सरले भने, यदि हमासले हाम्रा कम्तीमा 3 बन्धकलाई शनिबार अघि फिर्ता गर्ने प्रक्रिया अघि बढाएन भने शनिबार मध्याह्नसम्म युद्धविराम अन्त्य हुनेछ। अहिलेसम्म हमासले 5 खेप गरेर 21 बन्धक मुक्त गरेको छ भने बदलामा यसबीच इजरायलले 566 प्यालेस्टाइनी कैदी रिहा गरेको छ। तर अहिलेसम्म रिहा हुनेमा नपरेका नेपाली विद्यार्थी विपिन जोशी यसपटक पनि पर्लान् वा नपर्लान् भन्न गाह्रो छ। यद्यपि आश पनि गर्न सकिन्छ। विपिन जोशी रिहा नहुँदा उनको परिवार पीडामा छ। अब आजको अन्तिम प्रसङ्ग, बाल मन्दिर जग्गा अनियमिततामा मानव अधिकार आयोगले अनुसन्धान थालेको यो विषय यहाँनिर जोड्दैछौँ। नक्साल स्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा विवादमा राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान अघि बढाएको छ। बाल संगठनले आफ्नो जग्गा सस्तोमा भाडामा दिएको र सम्झौता अवधि 17 वर्ष बाँकी छँदै पुनः थप 38 वर्ष भाडामा दिने सम्झौता गरेको भन्दै संगठनकै पूर्व पदाधिकारीहरू विरुद्ध ठगी मुद्दामा जाहेरी परेको थियो। पूर्व अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी पनि जारी भयो। तर सिंहमाथि मुद्दा नचलाउने भनी सरकारी वकिल कार्यालय काठमाडौँले निर्णय गरेको भन्दै ध्यानाकर्षण भएको मानवाधिकार आयोगले बताएको छ। थप विवरणसहित यो रिपोर्ट।
नक्साल स्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा विवादमा राष्ट्रिय मानव अधिकार आयोगले पनि अनुसन्धान अघि बढाएको छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको मुद्दामा शक्तिको आडमा रितालाई उन्मुक्ति दिएको भन्दै आलोचना भएको थियो। त्यसपछि आयोगले यो विषयमा छानबिन गरिरहेको छ। आयोगका सहसचिव तथा प्रवक्ता डाक्टर टीकाराम पोखरेलले एक विज्ञप्ति जारी गर्दै छानबिन तथा अनुसन्धान प्रक्रिया अघि बढेको जानकारी गराएका छन्। बाल सङ्गठनले आफ्ना जग्गा सस्तोमा भाडामा दिएको र सम्झौता अवधि 17 वर्ष बाँकी छँदै पुनः थप 38 वर्ष भाडामा दिने सम्झौता गरेको भन्दै सङ्गठनकै पूर्व पदाधिकारी विरुद्ध ठगी मुद्दामा जाहेरी परेको थियो। पूर्व अध्यक्ष रीता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको थियो। तर सिंहमाथि मुद्दा नचलाउने भनी सरकारी वकिल कार्यालय काठमाडौँले निर्णय गरेको भन्दै ध्यानाकर्षण भएको मानव अधिकार आयोगले बताएको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्राचार गरेको पनि पोखरेलले बताएका छन्। नेपाल बाल सङ्गठनको जग्गा भाडामा लगाउँदा भएको अनियमिततामा तत्कालीन अध्यक्ष रीता सिंह वैद्यको संलग्नता रहेको तर सत्ता र शक्तिको आडमा निज उप मुद्दा नचलाउने भनी सरकारी वकिल कार्यालय काठमाडौँले निर्णय गरेको भनी विभिन्न पत्रपत्रिकामा प्रकाशित समाचारप्रति राष्ट्रिय मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। प्रवक्ता पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आयोगले यस घटनामा स्वविवेकीय क्षेत्राधिकार प्रयोग गरेर अनुसन्धान अघि बढाएको बताएको छ।
हवस् त आजलाई हट न्युज एक्सप्रेसको समय यहीँ सकिन्छ। न्युज इन नेपाल सँगै रहनुहोला। हामी सबैलाई आजका लागि यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।